आज कार्यक्रम हाम्रो सडकमा तपाईँलाई स्वागत छ। सडक निर्माणको काम सुरु गरेसँगै सडकको हालत बिग्रिँदै गएको छ। बिग्रिँदै गएको सडकको हालत डाइभर्सन गरेका ठाउँमा सवारी कुदाउन एकदमै सकस र मुस्किल रहेको छ। तैपनि सवारी चालकको चरम लापरवाही, सडकमा सवारी बिग्रिएको घन्टौँ हुँदा पनि सवारी चालकले सवारीलाई हटाउन सकेका छैनन्। यहाँ देख्न सक्छौँ हामी 3303 नम्बरको सवारीको कन्डक्टर पनि कराउँदै गइरहेको छ। यहाँ देख्न सक्छौँ बा 1 क 8817 नम्बरको यो सवारी सडकमा रोकिएको घन्टौँ भइसक्यो, अहिलेसम्म यो सवारी सडकबाट हट्न सकेको छैन। साँघुरो बन्दै गइरहेको सडकलाई सरकारले एसियाली विकास ब्याङ्कको सहुलियतपूर्ण दरको कर्जाबाट सडकलाई विस्तार गरिरहेको छ। तर सडकमा सवारी बिग्रिएको नाममा घन्टौँसम्म सडकमै सवारी रोकेर सवारी चालक कन्ट्र्याक्टर भने खुट्टा लम्पसार पारेर यति बेला भने मोबाइल हेरिरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ, यहाँ गाडी बिग्रिएर राखेको पनि घन्टौँ भयो, तर अहिलेसम्म यो गाडी हटाइएको छैन। आउनुहोस्, गाडी कति बजीदेखि बिग्रिएको हो, म उहाँसँग कुराकानी गर्न चाहन्छु। यो गाडी कति बजी बिग्रिएको?
मलाई किन हेराउनुहुन्छ हौ दाइ?
गाडी बिग्रिएको घन्टौँ भइसक्दा पनि यो गाडीको ड्राइभर पनि यहाँ देखिँदैन। गाडीका कन्ट्र्याक्टर गाडीमा लम्पसार पारेर गाडी हटाउनुको सट्टा मोबाइलमा भिडियो हेरेर बसेका छन्। तर सडकमा सवारी दुर्घटना भयो भने यसको जिम्मेवार न त राज्य हुन्छ, न त ट्राफिक प्रहरी, न त यो गाडीको मालिक नै हुन्छ। यसरी सडकमा लापरवाहीपूर्ण तरिकाले सवारी बिग्रिएको घन्टौँ हुँदा पनि यो सवारी किन निकालिएन? यो पनि जनताको एउटा समस्या हो, जुन समस्यालाई आजको कार्यक्रममा देखाउँदैछु। यहाँ सबैजना हेर्नुहोला, बा क 8817 नम्बरको सवारी सडकमा घन्टौँसम्म बिग्रिरहँदा पनि सवारीको ड्राइभर चाहिँ लापत्ता भएको छ। यो सवारी बिग्रिए सडकबाट सवारी हटाएर मेकानिकसँग पुर्याउनु पर्ने हो, तर यहाँ सवारी भने घन्टौँदेखि हटाइएको छैन। विकास आयोजनाको पहिलो ढोका सडक, यो सडकमा यो लापरवाही जनताले टुलु टुलु कहिलेसम्म हेरिरहने हो। यहाँ नजिकै ट्राफिक प्रहरी कार्यालय झिल्लीले पनि छ, तर उहाँहरूका गेटमा यति बेला भोटे ताला झुन्डिएको छ। तपाईँको मालिकलाई फोन लगाउनुहोस्। हामी जनताका कुनै पनि समस्या टुलु टुलु हेरेर बस्न सक्दैनौँ। यो सडकमा सवारी दुर्घटना भयो भने यो सवारी पूर्ण जिम्मेवार हुनुपर्छ, होइन भने घन्टौँसम्म यो सवारी बिग्रिरहँदा पनि यो सवारी अहिलेसम्म सडकबाट किन हटेन? यो पनि जनताको एउटा समस्या हो। अवश्य पनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ ड्राइभरै छैन। सबैजना हेर्नुहोला, यो गाडी बिग्रिएको घन्टौँ भयो, तर गाडीको मान्छे भने गाडीमा खुट्टा लम्पसार बनाएर केही अगाडिसम्म भिडियो हेरेर बसेका थिए। मैले 5 मिनटको समय दिएँ, अहिलेसम्म उहाँले उहाँको साहुलाई फोन गर्नु भएको छैन। तपाईँ यहाँ बोल्नु भिडियोमा, तपाईँको नाम के हो?
म किन बोल्नु पर्यो?
किन बोल्नुहुन्न? यो गाडी किन हटाउनुहुन्न?
अब गाडी बिग्रेछ दाइ, म के गर्नु?
तपाईँको साहुको नम्बर ल्याउनु यहाँ, म फोन गर्छु।
100को नम्बर हुनु पर्यो नि।
ड्राइभर को गाडीको?
ड्राइभर मिस्त्री बनाउन गएको त म के गरिदिनु?
तपाईँको ड्राइभरलाई फोन गर्नु। तपाईँ ड्राइभर हो कि होइन?
होइन,
ड्राइभरको नम्बर दिनु मलाई।
ड्राइभरको नम्बर मसित छैन दाइ, काम छ।
अनि यो गाडी यहाँ एक्सिडेन्ट भयो भने कति जिम्मेवार हुन्छ?
अब गाडी बिग्रियो भने के गर्नु हो दाइ?
गाडी बिग्रियो कति घन्टादेखि बिग्रिएको यो गाडी?
मिस्त्री लिन गएको छ दाइ, यहाँ दुधै गएको छ।
कहाँ गएको छ ड्राइभर? तपाईँको मालिकको नम्बर दिनु मलाई। गाडी बिग्रिएर झापाको झिल्लीबाट दुधे पुगेर आउँदा पनि यो गाडीको ड्राइभरलाई घन्टौँ लाग्दो रहेछ। तर जनताका समस्याहरू यही सडकमा दुर्घटना भयो भने जिम्मेवार कोही हुँदैन भने राज्य आज कहाँ छ? जनता जान्न चाहन्छन्। सडकमा देखेका समस्या हुन् यहाँ गाउँ गाउँमा जनताका विविध समस्यामध्ये विकास आयोजनाको पहिलो ढोका र पाटो सडकलाई लिइन्छ र सडकमा यसरी सवारी भने लापरवाहीपूर्ण तरिकाले रोक्नु पनि
यता गाडीको चाहिँ हटाबले रे एगो पत्रिका
यहाँ ड्राइभरसँग फोनमा कुराकानी गरिरहनु भएको छ। बिचरा उहाँको पनि दोष छैन, तर यो सवारी बिग्रिएको घन्टा हुँदा पनि सवारी अहिलेसम्म निकालिएको छैन।
किन भिडियो बनाएको पत्रिका हाल्नु
भिडियो बनाउँदैछु, म पत्रकार हो, भन्नु, पत्रकारले भिडियो हाल्दैछ भनेर यो गाडी किन हटेन अहिलेसम्म? यो लापरवाही गर्ने सडकमा गाडी नम्बर बा 1 को 8817 घन्टौँसम्म पनि गाडी सडकमा नहट्नुको कारण के हो?
दाइ गाडी
गाडी कति बेला बिग्रिएको भन्नुहोस्।
अब आधै घन्टा भयो
ड्राइभर कहाँ गयो?
गाडी
ड्राइभर कहाँ गएको छ?
ड्राइभर मिस्त्री बोलाउन गएको छ।
अनि घन्टा लाग्छ दुधै पुगेर आउन।
दुधे अब मिस्त्री बोलाउनु पर्यो दाइ।
अनि यो गाडी यहाँ निकालेर राख्नु सक्दैन?
यहाँ कसरी यो बाटोमा कसरी जान्छु तपाईँ?
अनि उता जान्छ त गाडी।
गाडी एक रतिया गाडी बढ्दैन दाइ,
गाडी कति बजी बिग्रिएको भन्नुहोस्।
आधै घन्टा भयो।
आधी घन्टा मात्रै भयो।
हजुर।
तुरन्त गाडी हटाउनु भन्नुहोस्। आगामी दिनहरूमा सडक राजमार्ग क्षेत्रमा जहाँ कहीँ पनि सवारी बिग्रे पनि सवारी पार्किङ गरेर राख्ने व्यवस्था कानुनमै लेख्न आवश्यक रहेको छैन। यदि सडकमा यसरी सवारी घन्टौँसम्म राखिरहन्छ भने यो राज्य जनताको लागि कतिको न्यायको लागि लडिरहेको छ। यहाँ नजिकै ट्राफिक प्रहरी कार्यालय झिरझिरे पनि छ, तर उहाँहरूलाई यो विषयमा जानकारी छ कि छैन? तर हामी जनताका विभिन्न समस्याहरू ऐनाको रूपमा टल्काउने गर्छौँ भने सडकमा आगामी दिनमा सवारी बिग्रिए पनि सडकबाट तुरन्त हटाइयोस् भन्ने आम जनताको प्रश्न हो। यो जनताको प्रश्न कसैले तराएर हाल्न खोज्छ भने यहाँ सवारी दुर्घटनाको स्वयं भागीदार 8817 नम्बरको सवारी नै हुनुपर्छ। होइन भने सडकबाट सवारी तुरन्त हटाउन आजको कार्यक्रम हाम्रो सडकबाट अनुरोध गर्दै आजको कार्यक्रम सडकमा सवारी चालकको चरम लापरवाही बढ्दै गएको छ।